नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मैले मेरो पुस्तक घरको शिक्षा पढेर यहाँहरूलाई सुनाइराखेको छु। यो अभिभावकलाई केन्द्रित गरेर लेखिएको किताब हो। अभिभावक भन्नाले जसले चाहिँ बालबालिकाको रेखदेख सिकाइमा काम गर्छ त्यही नै अभिभावक हो। यस अर्थमा शिक्षक र अभिभावक दुवै चाहिँ बालबालिकाका अभिभावक हुन्। यस अर्थमा यो किताब दुवैलाई लक्षित गरेर लेखिएको हो। म यही किताबबाट चाहिँ एउटा अनुच्छेद फेरि पढेर सुनाउँछु। मैले चाहिँ यो क्रमशः नपढिकन यो चाहिँ बिचमा जुन आयो त्यही पढेँ। आज चाहिँ पाना पल्टाउँदा जुन आयो त्यही क्रममा चाहिँ मनको कुरा आएछ। मनका कुरा हामी धेरै नै गर्छौँ, धेरै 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 नै मनका कुरा गर्छौँ, किनकि जस्तो मन उस्तै कर्म। त्यही भएर मन कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले गर्ने हो। र त्यही क्रममा यहाँ मनका कुराहरू आएछ, त्यही भएर म यो लास्टतिर अथवा यो बिचतिरको हो, म यो एक अनुच्छेद चाहिँ पढेर सुनाइहाल्छु। मन र बुद्धि जहाँ लगाइएको छ मान्छे त्यहीँ रमाउँछ, जहाँ रमायो संसार त्यहीँ बनाउँछ मान्छेले। श्रीमद् भागवत गीतामा लेखिएको छ, जीव आफ्नो स्वभाव अनुसार आफू त्यही गर्छ जहाँ उसको मन र बुद्धि स्थिर हुन्छ। मन र बुद्धिलाई संसारमा लगाउनाले जीव आफै संसारी हुन्छ। यसैले जीवलाई संसारबाट अलग गराउने उद्देश्यले भगवानले मन र बुद्धि आफूमा लगाउने आज्ञा दिनुभएको हो। मन र बुद्धि आफूमा लगाउने भनेर चाहिँ भगवान श्रीकृष्णले चाहिँ गीतामा भन्नुभएको हो, जो चाहिँ अर्जुनलाई दिएको उपदेश हो। र मैले चाहिँ अहिलेलाई यति नै गरेँ। फेरि अर्को अङ्कमा म फेरि केही समय मनकै कुराहरू लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।